जगतको मालिक, सृष्टिका कर्ता, परम आत्मा र सम्पूर्ण आत्मा मध्येका पनि शक्तिशाली पवित्र आत्माका साथमा हामी आज यस सोमबारको बसाइमा छौँ। परमेश्वर पिता परमात्मा ईश्वरद्वारा त आजको यो महिमा उनै पिता, उनै परम आत्माको योजना इच्छाद्वारा हुनेछ। सोमबारको बसाइमा छौँ हामी। धन्यवाद होस् परमात्मा हजुरलाई येशू मसीहको नाउँमा यो पवित्र महिमा अनि यो पवित्र समय, यो पवित्र बार अनि यो पवित्र दिन, मौसम दिनुभयो। त मौसम अनुसारको, दिन अनुसारको हामीलाई परमात्माले आशीर्वाद पनि दिनुभयो। त धन्य होस् उनै परमात्मा जो हामी सम्पूर्णका मालिक हुनुहुन्छ। धन्य होस् उनै परमात्मा जो हामी सम्पूर्णका उद्धारकर्ता हुनुहुन्छ अनि सृष्टिकर्ता हुनुहुन्छ। त उनै सृष्टिकर्ता अनि उद्धारकर्ताको महिमामा रमाहट गर्न, उद्धार पाउन अनि सिक्न, सिकाउन, खुसी बाँड्नका लागि आजको यस उद्धार शान्ति केन्द्र नेपालको प्राङ्गणमा हामी सम्पूर्ण आइपुगेका छौँ। त धन्यवाद गर्छु परमात्मा हजुरलाई येशू मसीहको नाउँमा। र त्यसै गरी अनि धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै उजागर रविन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम र उहाँको 500 जना परिवारमा पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न शाखाबाट पाल्नुहुने परमेश्वरका पवित्र आत्मिक जति पनि शाखा लिडर, शाखा प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर र त्यसै गरी शाखा लिडर, वाद्यवादन टोली सरहरू र क्यामेरामा हुनुहुने म्याम लगायतका जति पनि परमेश्वरको राज्यमा आएर उद्धार पाइन्छ, खुसी पाइन्छ, प्रेम पाइन्छ अनि दुःखलाई विश्राम गर्ने चौतारा पाइन्छ भन्ने उद्देश्यले पाल्नुहुने सम्पूर्ण परमेश्वरको सन्तान हजुरहरूमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्छु परमात्मा हजुरलाई येशू मसीहको नाउँमा। आज सम्पूर्णलाई ईश्वरको योजनाद्वारा चुन्नु भएर, छान्नु भएर त उहाँले नै हामीलाई यस पवित्र दरबारसम्म ल्याइ पुर्याउनु भएको छ। यसका लागि पनि धन्यवाद गर्छु हाम्रा महान अनुकारी परमेश्वर पिता परमात्मालाई। र विशेष चाडको अवधिमा पनि, समयमा पनि हामी सम्पूर्ण चाडभन्दा ठुलो त हाम्रो महिमा हो, चाडभन्दा ठुलो त हाम्रो राज्य हो अनि हाम्रो वचन हो, हाम्रो परमेश्वरको स्वर्गको राज्य हो भन्ने उद्देश्यले आज ईश्वरको राज्यमा उत्साहितका लागि, वचनका लागि उपस्थिति जति पनि हुनुभएको छ, जति पनि आउनुभएको छ, त हामी आउने जति चाहिँ परमेश्वरको योजनाको हुनुहुन्छ, आशीर्वादको लागि चाहिँ हामी चाहिँ परमेश्वरद्वारा के छौँ त? भाग्यमानी छौँ। त्यसकारण धन्यवाद होस् हजुरलाई येशू मसीहको नाउँमा। यस्तो इम्पोर्टेन्ट समयहरूमा, होइन, यस्तो संसारको चाडबाडहरूमा त हामीलाई चाडबाडले नै अँगालिरहेको हुन्छ, त हामी संसारबाट नै आएका हौँ। तर पनि जतिसुकै चाड होस्, जतिसुकै ठुलो चाडबाड होस्, जेसुकै होस्, त्यसलाई म हेर्दिनँ, म त हेर्छु मेरो महिमा भनेर जो पाल्नुहुन्छ उहाँ नै परमेश्वरको दृष्टिमा परेको हुन्छ के, होइन? त धन्यवाद गर्छु ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। त आजको यस पवित्र महिमा सुरु हुने समय पनि भइसकेको छ। सम्पूर्णले उत्साहितका साथ आत्मा ईश्वर परमेश्वर पिता परमात्मामा प्रदान गर्नुहोला। त भन्दै धन्यवाद ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। आज जे जति हुनेछ हाम्रै परमात्माको इच्छाद्वारा, चाहतद्वारा अनि उहाँको योजनाद्वारा हुनेछ। त उहाँको योजनाद्वारा भएको हरेक चिजमा हामी उत्साहित, खुसी, आनन्द अनि एकदमै भित्री आत्मादेखि ईश्वरमा नै कनेक्ट रहनेछौँ। त भन्दै र आजको यस पवित्र महिमाको पहिलो प्रार्थनाको समय भइसकेको छ। त पहिलो प्रार्थनाका लागि ओम शान्ति शाखाबाट हुनुहुन्छ प्रमुख साइली शाही आमा हजुरलाई पनि पहिलो प्रार्थनाका लागि यस ड्यासमा निम्त्याउन चाहन्छु। र लगत्तै हामी प्रार्थना लगत्तै हामी भजनमा नाच्नेछौँ। त धन्यवाद। र भजनका लागि रतन अधिकारी सर हजुर र नारायण कार्की सर हजुरलाई पनि यस ड्यासमै उपस्थिति हुनका लागि म अनुरोध गर्न चाहन्छु। त धन्यवाद गर्छु परमात्मा हजुरलाई येशू मसीहको नाउँमा।
लोक सृष्टिकर्ता महान अनुकारी परम पिता परमेश्वरलाई अनेक गिन्ती धन्यवाद गर्छ पिता, मसीह येशूको नाममा। परमपिता परमेश्वर, आज सोमबारको बसाइ छ पिता, हजुरको स्वर्ग प्रार्थनामा चुन्नुभयो पिता। हजुर मेरो मुखलाई सम्हालेर हजुर बोल्नुहुन्छ पिता। हजुर बोलिसक्नुभयो, यसमा पनि पितालाई करोड करोड धन्यवाद छ पिता। येशू मसीहको नाममा परमात्मा जान्नेवाला त हजुर हुनुहुन्छ, म त भर्खरको सन्तान हो पिता, भर्खर टुस्सा आएको सन्तान हो, जान्नेवाला तपाईँ हुनुहुन्छ, सिकाउनेवाला बुझाइनेवाला तपाईँ नै हुनुहुन्छ पिता। म जान्दिनँ पिता, आज हजुरले सिकाइसक्नु भयो, यसमा पनि पितालाई करोड करोड धन्यवाद छ। म शेष नाममा परमात्मा पिता परमेश्वर आज जति पनि मलाई सुसमाचार सुनाउने बहिनीहरूलाई पनि हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। हजुर धन्यवाद गर्छु। हाम्रो एकदमै उद्धार केन्द्र शान्ति नेपालको एकदमै शाखा प्रमुख उपप्रमुख रविन्द्र सर हजुर, सन्तोषी म्याम हुन्छ, तिनवटा नानी हजुर पनि सिधदेखि नै स्वर्गको आशीर्वाद सधैँभरि पैसा धन्यवाद गर्छु पिता। म शेषको नाममा परमपिता परमेश्वर जति पनि हाम्रो आज जति पनि आज मलाई एकदमै पिता परमेश्वरको वचनलाई आज अगाडि बढाउनु भएको, प्रार्थनामा अगाडि बढाउनु भयो पिता, तपाईँलाई धन्यवाद गर्छु। म शेषको नाममा बाहिरी आँखा बन्द सम्पूर्ण अगुवा लिडरहरू सम्पूर्णमा बाजा बजाइमा म्युजिकहरूमा एकै मुसमा 3 घन्टा समय लिएर एकदमै महिमा सञ्चालन गर्ने म्यामलाई पनि नमस्कार गर्न चाहन्छु। सम्पूर्ण सम्पूर्ण एकै मुसमा नमस्कार गर्न चाहन्छु। हजुरलाई करोड करोड आज बाहिर आँखा बन्द गरेर भित्री आँखा ईश्वरमा कनेक्सन गरेर माग्नुहोला। ईश्वर धन्यवाद छ पिता। म शेषको नाममा येशू मसीहको नाममा परमात्मा पिता परमेश्वर जति पनि रोग छ, कष्ट छ, दुःख छ, गाउँघरको आँखाबाट कुना कुना भित्ता भित्तामा पिता परमेश्वर आज यसै प्रार्थनाबाट दुःखमा छ, कष्टमा छ, आपदमा छ, विपदमा छ पिता, हजुरको यही प्रार्थनाबाट शान्तिमा राख्नु, आनन्दमा राख्नु, निरोगी जीवन दिनु, खुसी जीवन दिनु, जिउन जीवन दिनु पिता हजुरले दिइसक्नुभयो। हजुरलाई करोड करोड धन्यवाद छ। म शेषको नाममा येशू मसीहको नाममा पिता परमेश्वर जानेर बुझेर आउनु होइन ईश्वर, तपाईँले सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, आशा र भरोसा गरेर आउनुभएको सन्तानहरूलाई रक्षा सुरक्षा गरेर स्वर्गतर्फ खडा खडा र खडा गरिदिने पिता परमेश्वर। जति पनि देश विदेशमा सरेर बसेको सन्तान पनि यसै प्रार्थनाबाट शान्तिमा राख्नु, आनन्दमा राख्नु, रोगी छ निरोग गर्ने, दुःख छ सुख बनाउनु पिता, हिँड्नु नसक्ने बोल्नु नसक्ने पनि हजुरको बहिनी हातमा सुम्पेको छ पिता, कान नसुन्ने अथवा आँखा नदेख्ने पनि हजुरको बहिनी हातमा सुम्पेको छ पिता, हजुरले रक्षा सुरक्षा राख्नु पिता परमेश्वर राखिसक्नुभयो ईश्वर, हजुरलाई करोड करोड धन्यवाद छ। म येशू मसीहमा परमेश्वर हजुर जान्नेवाला तपाईँ बुझ्नेवाला पनि यो गाउँघर ठाउँ ठाउँ गाउँ गाउँमा ईश्वरको महिमा गर्ने सन्तानहरूलाई पनि रक्षा र सुरक्षा राख्नु पिता, सधैँभरि हरा र खडा गरेर अगाडि बढाउनु पिता परमेश्वर, शक्ति र सामर्थ्य दिनु पिता, दिइसक्नुभयो पिता, हजुरलाई करोड करोड धन्यवाद पिता। म येशूको नाममा यति भन्दै परमात्मा पिता परमेश्वरको आशीर्वाद हजुरले सबैलाई आशीर्वाद दिइसक्नुभयो। यसै प्रार्थनाबाट रोगीहरू दुखीहरू सबै सुख शान्तिमा ल्याएर आनन्दमा ल्याएर यो राज्यमा अथवा खडा गरेर हजुरको महिमा गर्नु शक्ति सामर्थ्य दिनुभयो। ईश्वरलाई धन्यवाद पिता। यतै भगवान् वरिपरि चारै कुना चारै कुना पनि ईश्वरको आशीर्वाद हजुरको बलि हातमा सुम्पेको छ पिता। राधा र खडा गर्नुभयो पिता, तपाईँलाई धन्यवाद छ। म येशूको नाममा मागौँ त के मागौँ पिता, माग्ने भन्दा अगाडि हजुरको सन्तानलाई जानेर बुझेर हजुरले आशीर्वाद दिइसक्नुभयो पिता, हजुरले दिइसक्नुभयो, धन्यवाद गर्छु पिता। तर पनि गुरु येशू मसीह एक मात्रै जीवित कुरा भएर मागे हजुरलाई करोड करोड धन्यवाद छ पिता। सबैले भनिदिनु होला आमेन। धन्यवाद पिता। म येशूको नाममा।
पिता, हजुरलाई यीशु मसीहको नाउँमा हजुरलाई अर्बौँ खर्बौँको धन्यवाद व्यक्त गर्न चाहन्छु। यीशु मसीहको नाउँमा एकचोटि हाम्रो यस्तो जीवन दिनु हुने हाम्रो पिताको लागि पनि सम्पूर्णले तालीले सम्मान गर्नुहोला। पितालाई धन्यवाद व्यक्त गर्न चाहन्छु यीशु मसीहको नाउँमा। त्यसै गरेर हाम्रो यसै केन्द्रको केन्द्रीय संस्थापक हुनुहुन्छ हाम्रो रविन्द्र भट्टराई सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको तिनैजना नानीमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष भइसक्यो भन्दै शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रो यसै केन्द्रबाट सुन्दरी जल टेकनटारमा पनि हाम्रो सत्यताको बिउ लगेर रोपेर सम्पूर्णलाई उद्धार गर्दै बस्नुहुने, सुधार गर्दै बस्नुहुने, शाखालाई अगाडि बढाउँदै चलाउँदै बस्नुहुने हाम्रो शाखा उपप्रमुख तारा म्याम हजुर, प्रमुख वीरबहादुर सर हजुरमा पनि उहाँको होल फ्यामिलीमा ईश्वर पिताको भरिपूर्ण आशिष भइसक्यो भन्दै शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई ग्रहण गरिदिनु भयो मेरो आत्माको आमा तारा म्याम हजुर चङ्गाइ गरिदिनु भयो, मलाई सत्यताको बाटो देखाइदिनु भयो, उहाँमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष भइरहोस् भन्दै शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण सम्पूर्ण यसै केन्द्रीय लिडरजनहरूमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष भइसक्यो भन्दै शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण सम्पूर्ण शाखाबाट पाल्नुहुने सम्पूर्ण उपप्रमुख, प्रमुख सर म्याम हजुरहरूमा पनि शाखाबाट पाल्नुहुने सम्पूर्ण लिडरजनहरूमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष भइसक्यो भन्दै शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। हाम्रो क्यामेरामा कैद गर्दै सम्पूर्ण सामाजिक सञ्जालमा देखाउनुहुने, सत्यताको बाटो देखाउनुहुने हाम्रो क्यामेराम्यान हाम्रो म्याम हजुरमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष भइसक्यो भन्दै शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रो आजको ईश्वरको कार्यक्रम चलाउँदै गर्नुहुने कार्यक्रम चलाउनुहुने हाम्रो ऋतु म्याम हजुरमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष भइसक्यो भन्दै शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण हाम्रो वचन वचनबाट बनेको भजनलाई एकदम उत्साहित गरेर होइन, म्युजिकमा एकदम धुनमा धुन मिलाएर सम्पूर्ण म्युजिक टिम हजुरहरूले पनि एकदम अगाडि बढाउनु हुने म्युजिक टिम सर म्याम हजुरमा पनि सरहरूमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष भइसक्यो भन्दै शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। पिता हजुरले मलाई आज गवाईमा चुन्नुभयो पिता, हजुरलाई यसमा पनि करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। यीशु मसीहको नाउँमा हजुरले मेरो आत्मामा हजुर विराजमान भएर मेरो मुखलाई सम्हाल गरेर हजुरले सत्यको गवाई खुलाइदिनु हुनेछ पिता, हजुर नै बोल्नुहुनेछ पिता, जान्नेवाला म होइन पिता, हजुर नै हुनुहुन्छ। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु यीशु मसीहको नाउँमा। अब म गवाईतर्फ नै लाग्नेछु। पितालाई धन्यवाद व्यक्त गर्न चाहन्छु यीशु मसीहको नाउँमा। मैले ईश्वर चिनेको मैले मेरो मम्मीको कारण, मम्मीमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष भइसक्यो भन्दै शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वर चिन्नु अगाडि म धेरै दलदलमा थिएँ, मेरो जीवन एकदम तहसनहस बनाएको थियो दुष्टले। मैले संसार के हो भने, यो दुनियाँ के हो भनेर मलाई थाहै थिएन, के हो कस्तो हो भन्ने कुरा मैले चिनेकै थिइनँ। यस्तो मलाई दुष्टले तहसनहस बनाएको थियो। 14 वर्षसम्म मेरो जीवन नर्कामा खेलाएर राखेको थियो दुष्टले। पिसाब पोल्ने रोगबाट पसेको थियो, पिसाब पोल्ने रोग भएको थियो मेरो 14 वर्षसम्म। 14 वर्ष भनेको यहाँको समय होइन है, आगोको भुप्रामा बसेको जस्तो मलाई यता नेपालमा पनि जहाँ पनि उपचार गरेँ, काठमाडौँ भ्यालीमा मैले ठाउँ ठाउँमा सबै हस्पिटलमा मेरो घरभन्दा प्यारो त्यही हस्पिटल लागेको थियो मलाई होइन। एकदमै हस्पिटललाई प्यारो लाग्थ्यो। जति बेला पनि मलाई निको हुन्छ कि मलाई निको गर्छ कि भनेर हस्पिटललाई त्यति मैले प्यारो गरेर हिँड्थेँ। नेपालभरि पनि काहीँ पनि रोग नदेखाएर मैले विदेश पनि गएर उपचार गरेँ। विदेशमा पनि काहीँ पनि रोग देखाएन, विदेशमा नि कहाँ कहाँ गएर उपचार गरेँ। मैले पैसाको खोलो बगाएँ होइन, धन सम्पत्ति मैले खोलो बगाएर मैले जीवन पाएन। जुन दिन मैले ईश्वरको समाचार सुने, जुन दिन मैले सुन्दरी जल टेकनटारमा मैले पाइला टेकेँ, आज म 1 वर्षको सन्तान भएँ पिता। त्यही दिनबाट मलाई पिताले भलाचङ्गैको जीवन दिनुभयो पिता। हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु यीशु मसीहको नाउँमा। आज मैले पिताले मलाई आज सित्तैमा जीवन दिनुभयो पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु यीशु मसीहको नाउँमा। ममा धेरै समस्या थियो, पिसाब पोल्ने समस्या थियो, डिप्रेसनको समस्या थियो, मुटुको समस्या थियो, पाटेघरको समस्या थियो, यो हात खुट्टाहरू केही पनि चल्दैन थियो। लास्टै मैले लास्टै अवस्थामा पुर्याएको थियो मलाई शैतानले। अनि अब त मर्छु, म त अब बाँच्दिनँ, अब मेरो संसारमा केही छैन, कतैबाट हुँदैन भनिसकेपछि मैले ज्यान माया मारिसकेको थियो। आज त म अब मर्छु भनेर मैले आत्मामा आफै आफै कुरा खेलाएर अलिअलि फाइनेन्समा पैसा छ, त्यो पैसा झिकेर सिरानी मुनि राखिदिन्छु, मेरो घर परिवारलाई दुःख नहोस् म मर्दाखेरि भनेर। अनि त्यसपछि भोलिको 11 बजेदेखि म 1 बजेसम्ममा म मर्नुपर्छ भनेर मैले आत्मामा कुरा खेलाएर राति सुतेँ। राति सुतेको बेलामा चाहिँ मलाई सपनामा भन्नुभयो, एउटा कुनामा बसेर प्रार्थना गर, सबै कुरा ठिक हुन्छ भन्नुभयो। यसमा पनि पिता हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु यीशु मसीहको नाउँमा। अनि बिहान त मलाई त कुन भगवान्ले उठाउँछु भन्नुभएको छ भनेर आशा लाग्यो है। अब सानो सानो छोराछोरीहरू छ, अब मर्न त कसलाई रहर लाग्छ र होइन। यसो हेर्दाखेरि दायाँ बायाँ सानो सानो बच्चाहरू छ, अझै भन्यो भने एउटा बच्चाको आमा हो होइन। दुष्टले त मेरो जीवन एकदम तहसनहस बनाएको थियो। त्यति सानो सानो बच्चाहरू छोडेर मर्न पनि धेरै मलाई कष्ट भएको थियो। मेरो शरीरमा तहसनहस बनाएको थियो दुष्टले, मर्न पनि सकेको थिएन। त्यो बच्चाहरूलाई हेरेर मलाई धेरै माया लाग्थ्यो, कसरी मरौँ, मेरो बच्चाहरूलाई हेला गर्छ होला, जति भएको जग्गा जमिन पनि मेरो बच्चाहरूलाई आदि गरेर देऊ है भनेर मैले बुढोलाई भन्थेँ। मलाई त्यस्तो अवस्था दुष्टले पारेको थियो।
अनि उठाउँछु भन्नुभयो। मैले कुन भगवान्ले मलाई उठाउँछु भन्नुभएको होला भनेर मैले मनमा नै सोचेर बसेँ। मलाई बिहान मम्मीले सुसमाचार सुनाउनु भयो, हाम्रो तल टेकनटारमा महिमा चल्दैछ, महिमामा जाऊ, यसरी सुतेर नबस भन्नुभयो। म जुन दिन मैले महिमामा पाइला टेकेँ त्यो दिनबाट त मलाई भला चङ्गाइको जीवन दिनुभयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु येशू मसीहको नाउँमा। जुन दिन मैले महिमामा पाइला टेकेँ, ईश्वरलाई चिनेँ, त्यही सपनाकै विश्वासले गर्दाखेरि, सपनाकै विश्वासले गएर मैले म्याम हजुरसँग सल्लाह गरेँ। म्याम हजुर, यहाँ त के गर्नुपर्छ, मान्छे नाच्दा रहेछ, त्यत्रो संसारिकमा पैसाको खोला बगाउँदा त मलाई निको भएन भने आज त यहाँ त मान्छे त नाच्ने मात्रै, माइकमा बोल्ने मात्रै रहेछ नि, कसरी उद्धार हुन्छ होला भनेर मनमा नै सोचेँ। तर मलाई सपनामा त उठाउँछु भन्नुभएको छ भनेर सपनाकै विश्वासले मैले म्याम हजुरले कुरा राखेँ। म्याम हजुरलाई के गर्नुपर्छ भनेर ग्रहण गर्नुपर्छ भन्नुभयो। अनि मैले सपनाकै विश्वासमा तारा म्याम हजुरले मलाई ग्रहण गरिदिनु भयो। त्यही सपनाकै विश्वासले आज मैले जीवन पाएँ पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु येशू मसीहको नाउँमा। आज मैले एक वर्षको सन्तान भएँ। आज मैले एउटै औषधिहरू खानु परेको छैन। मेरो जीवनमा एकदम खुसीको जीवन छ, एकदम घर परिवार पनि एकदम खुसीमा राख्नु भएको छ पिता। हजुरलाई यसमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छु येशू मसीहको नाउँमा। अस्तिको नयाँ गवाई छ है। अनि फेरि मलाई दुष्टले चलायो, त्यस्तै गरेर पिसाब पोल्ने, ज्वरो आउने, ढाड दुख्ने गरेर दुष्टले चलायो मलाई। आज 8-9 दिन भयो दुष्टले चलाइराखेको थियो, चलाइराखेको थियो, तर मैले हार खाएन। म संसारिकै होइन, म त यसरी म हार खानु हुँदैन, म संसारिको हस्पिटलमा होइन पिता, हजुरको स्वर्गको हस्पिटलबाट निको हुनुपर्छ है मलाई भनेर माग्दै माग्दै सुतेको थिएँ। आज 8-9 दिन भयो, आज मलाई 3 दिन भयो खाना पनि खान दिएको छैन दुष्टले है। अनि हिजो बेलुका त मैले युट्युबमा सर्च गरेर सर हजुरको वचन सुन्दै सुतिराखेको थिएँ। अनि सर हजुरको वचनमा चाहिँ उहाँले के भन्नुभएको रहेछ भने, यो पिताको इच्छा भएको भए रोग सबै निको हुन्छ, निको पारिदिनु भनेर माग्नु, सबै निको हुन्छ भनेर मैले वचन खेलाएँ, वचन सुने। अनि पिता हजुरमा सम्भव छ, हजुरले निको पार्नुहुन्छ भने हजुरले निको पार्नुहोस् है भनेर मैले मागेर सुतेको थियो। बिहान त एकदम भला चङ्गाइको जीवन दिनुभयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु येशू मसीहको नाउँमा। आज त मलाई त म 3 दिनको खाना नखाएको जस्तो देख्छु त हजुर, देख्दैन नि होइन। आज त मलाई त पिताले त गवाईमा चुन्नु भएछ, यसमा पनि पितालाई धन्यवाद व्यक्त गर्न चाहन्छु येशू मसीहको नाउँमा। त्यही भएर हालत आउँदाखेरि हामी डराउनु नहुँदो रहेछ क्या होइन। किन डराउने, हाम्रो ईश्वर पासमा हुनुहुन्छ, साथमा हुनुहुन्छ। अलिक दिन हालत त आउँछ, उन्नति प्रगतिको लागि आउँछ होइन। आज मलाई गवाईमा चुन्नको लागि हालत आएको रहेछ। पिताले आजबाट मलाई भलाचङ्गै, हिजो रातिसम्म गाह्रो भएको थियो, बिहान त मलाई भलाचङ्गै गरेर महिमासम्म आउने शक्ति र सामर्थ्य दिनुभयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु येशू मसीहको नाउँमा। अब हामीले समयलाई ख्याल गर्नुपर्छ है। गवाई भन्यो भने त धेरै छ, गवाई त भन्यो भने 14 वर्षसम्म मलाई थलाएको थियो दुष्टले, 14 वर्ष लाग्छ है। त्यसैले गर्दा पनि अब यसै मेरो गवाईले पनि हजुरहरूलाई सम्पूर्णमा गवाई भइसक्यो। हजुरहरूको गवाईले पनि मलाई सम्पूर्णलाई, मलाई पनि दबाई भइसक्यो भन्दै म यस ब्याचबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र यसै उद्धार शान्ति केन्द्र नेपालको हाम्रो अग्रज अगुवा, सम्पूर्ण अग्रज अगुवाको पनि अग्रज अगुवा हुनुहुन्छ सर हजुर, म्याम हजुर, नानुमा पनि शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। र यसै केन्द्रको सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरमा पनि शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। र यसै केन्द्रमा वाद्यवादक सर हजुरलाई पनि शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। र आज ठाउँ ठाउँबाट पाल्नुभएको आदरणीय सर हजुर, म्याम हजुरमा पनि शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। र यसै गरी यसै केन्द्रदेखि छोटो दूरी चक्रपथ शाखामा पनि एकदम सत्यताको दियो लगेर जानुहुने हाम्रो राजु सर हजुर, शर्मिला म्याम हजुर बाबुमा पनि शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। र जति पनि शाखा शाखाबाट पाल्नुभएको लिडरजन सर हजुर, म्याम हजुरमा पनि शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर ताली र सम्मान गर्नुहोला ईश्वरलाई। अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
मलाई सुसमाचार सुनाउनु हुने बहिनी जहाँ भए पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस्। ईश्वरलाई नै गिन्ती धन्यवाद गर्छु। र जुन म पनि एकदमै घामे, एकदमै मातामा एकदम धेरै डुलेर कहाँ जाने होला, अब म कहीँ जान्न भनेर बसेको थिएँ। मेरो नानीलाई पनि एकदमै मिन्स रेन्जको बेलामा त्यो कुखुरा काटेर छटपटीको जस्तो हुन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। र जति औषधिहरू मेडिकल ल्याबबाट ल्याएर खुवाउँदा पनि भमिट हुन्थ्यो। अब कहाँ जाने के गर्ने भन्ने समस्या एकदमै थियो। एकदमै छोप्ने, एकदमै ढल्ने, जतिखेर पनि उसलाई सानो कुरा पनि भन्न नआउने, एकदमै गाह्रो थियो। जुन दिन यो ईश्वरको राज्यमा पाइला टेकेर ग्रहण गरे त्यही दिनदेखि एकदमै भला चङ्गा पार्नुभयो पितालाई अनगिन्ती धन्यवाद गर्छु। मैले जुन दिन यो ईश्वरको राज्यमा पाइलो टेकेदेखि मेरो बाबुको पनि पढाइ त्यस्तै थियो। बाबुको पढाइ पनि एकदमै राम्रो राम्रो भएर अहिले 12को अन्त्यमा पनि एकदमै कलेज टप गर्ने योग्यको बनाउनु भयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। प्रभु येशू मसीहको नाउँमा एकदमै हामीले विश्वास त एकदमै जुन दिन आफू धेरै ठाउँमा भक्तारेर हिँडेको थियो, कहीँ पनि उद्धार नभएपछि परमेश्वरको राज्यमा आएर जुन दिन ग्रहण गर्यो त्यही दिनदेखि हामीले एकदमै सपनाद्वारा एकदमै उच्च र अब्बल बढाउनु भयो। परमात्मा पिता एकदम आत्मामा बस्ने कार्य गर्नुभयो। ईश्वरलाई नै गिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा गर्दै जाँदा एकदमै अगाडि बढ्दै जाँदा तर घर परिवारमा पनि जाऊ त भन्नुहुन्थ्यो, तर पछाडि पछाडि जतिसुकै कुरा गरे पनि अगाडि चाहिँ यसरी नजाऊ, कसैले 9-10 घर एउटै सन्तान हुनुहुन्थ्यो, उहाँले कहिले पनि नजाऊ कहिले भन्नु भएन, तिम्रै राम्रो हुन्छ भने जाऊ भन्ने योग्यको गराउनु भयो पिता। यसमा पनि हजुरलाई म गिन्ती धन्यवाद गर्छु। समस्या त एकदमै ईश्वरमा जुट्यो भनेर समस्या आउँछ भनेर हामी पछि हट्ने कामै होइन। हामी जति पछि हट्यौँ उति नै शैतानले दबाउँछ, जति नै अगाडि बढ्यौँ जति समस्या आउँछ उति खुड्किलो उकालो हुनेछ। ईश्वरलाई नै गिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकदमै हजुर एकदमै घरमा पनि सर हजुरलाई मैले जुन यो राज्यमा टेकेपछि मेरो मन कमजोर गर्नलाई होला, एकदम पछाडि फर्कियोस् भनेर होला, मैले कहिले पनि जस्तो सुकै अवस्था आए पनि जस्तो सुकै कार्य भए पनि मैले पछाडि फर्किनँ। एकदमै हाइड्रोसन भनेको चाहिँ हर्निया हो। हर्निया चाहिँ धेरै ठुलो सानो छोरा मान्छे छोरी मान्छे सम्पूर्णमा हुन्छ। र त्यो हुँदाखेरि चाहिँ मैले परमात्मा पिता हजुरलाई भनेर हजुरको राज्यमा पाइलो टेकेको छु, हजुरले कसरी यो समाधान गर्ने हो हजुरलाई नै सुम्पेको छु भनेको कतिखेर कतिखेर डाक्टरको पास पनि तर जानु त पर्छ, हामी 1 लाख जति लाग्छ अपरेसन गर्न भन्नुभएको थियो, तर हामी गएनौँ। तर ईश्वरलाई नै सुम्पेको थियो। त्यो कतिखेर हरायो त्यो हर्निया। हजुरहरूको पनि कसैको छ समस्या भने आज यही गवाईले दबाई होस्। ईश्वरलाई नै गिन्ती धन्यवाद गर्छु। जति पनि हाम्रो शाखामा पनि एकदमै माताहरू हुनुहुन्छ, दुईजना माताहरू एकदमै माता बनेर बसेको र अनि बस्दै गर्दा हरेक उहाँलाई समस्या आएर आफ्नो भएको घर पनि बेच्नु परेको अवस्था, आफ्नो छोराछोरीमा एकदमै दुख बिमार। जुन दिन उहाँले चक्रपथ शाखामा पाइलो टेकेर ग्रहण गरेर जानुभयो त्यहाँदेखि उहाँले एकदमै आज उत्साहित बनेर गवाई भन्ने योग्यको पनि बनाउनु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा जति पनि ऋण परे पनि हाम्रो चक्रपथ शाखाकै तारामणि सर हजुरको 2 करोडको ऋणको गवाई सुन्दा हामी एकदमै अगाडि उच्च भएर बढेका थियौँ। परमात्मा पिता त्यो पनि आज पुरा गर्नु भइसक्यो। ईश्वरलाई नै गिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा हामीलाई समस्यामा हाम्रो खुड्किलो एकदमै अगाडि बढ्ने हिम्मत ताकत एकदमै बल दिनुहुने हो यो समस्या भन्ने नै। समस्या देखेर हामी पछाडि नहट्नु हुँदैन रहेछ। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज मेरो मुखलाई यति नै बोल्ने चाहत गरेँ। जति पनि यो गवाईले सम्पूर्ण सम्पूर्ण शाखामा दबाई होस्, हजुरहरूको गवाईले पनि मलाई दबाई होस् भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो सम्पूर्णको अग्रज अगुवा यसै उद्धार शान्ति केन्द्रको जो संस्थापक अध्यक्ष हुनुहुन्छ रविन्द्र सर हजुर, त्यसै गरी उपप्रमुख हुनुहुन्छ सन्तोषी म्याम हजुर, उहाँहरूको समस्त परिवारमा शिर नुहाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज सोमबारको निर्णय शिक्षाको दिन ईश्वरको आत्माद्वारा भव्य र सभ्य तरिकाले महिमा सञ्चालन गर्नुहुने हाम्रो ऋतु म्यामको म्यामाजुको परिवारमा पनि सेर नुरे उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु हामीलाई शब्द शब्दबाट बनेको उत्साहित भजनमा जह नाचौँ नाचौँ बनाउनु हुने म्युजिक टिम सर हजुरहरू, त्यसै गरी क्यामेरामा कैद गरेर सारा संसारभरि महिमामा जुट्न नसक्नुहुनेहरूको मोबाइलद्वारा सर हजुर म्याम हजुरको वचन आफ्नै मोबाइलबाट युट्युबद्वारा हेर्नुहुने सम्पूर्णको माझमा पुर्याउनु हुने हाम्रो रेणुका म्याम हजुरको परिवारमा पनि सेतो र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यसै उद्धार शान्ति केन्द्रलाई साथमा साथ हातमा हात दिएर अगाडि बढ्नुहुने सम्पूर्ण केन्द्रीय लिडर सर हजुर म्याम हजुर, साथै ठाउँ ठाउँबाट पाल्नुहुने शाखा प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरहरूमा पनि एकै मुष्टमा सेतो र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको सोमबारको बसाइमा पाल्नुहुने सम्पूर्ण शाखाबाट पाल्नुहुने लिडर सर हजुर म्याम हजुर, साथै जति पनि उपस्थित रहनुहुन्छ ईश्वरको पवित्र सन्तानहरूप्रति म केन्द्रीय लिडर सुभाष श्रेष्ठको तर्फबाट सेतो र सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरमा धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। संसारमा अरूको रमझम छ, हामीलाई वचनको आवश्यकता छ, वचनको खाँचो छ। त्यही भएर हामी आज हेर्नुहोस् त अरू संसारको कुरामा भन्दा हामी वचनको लागि प्यासी छौँ। त्यही भएर आज हामी यस भवनमा यति अटाइ नअटाइ ईश्वरले चुनेर ल्याउनु भएको छ। यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मलाई सुसमाचार सुनाउनु हुने दिदी आमाहरू जहाँ जस्तो अवस्थामा भए पनि उहाँहरूलाई पनि ईश्वरको फलवन्त आशिष परिरहोस् भन्दै यहीँबाट सेतो सम्मान व्यक्त गर्न चाहन्छु। त्यस गरी मलाई दुःख कष्ट समस्या परेको बेलामा ईश्वरको आत्माद्वारा वचन दिनुहुने यसै उद्धार शान्ति केन्द्रको अग्रज अगुवा हुनुहुन्छ, ग्रहण गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो रविन्द्र सर हजुर, त्यसै गरी प्रमुख सन्तोष म्याम हजुर, उहाँहरूलाई फेरि पनि सेतो र सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज यति खुसी छु, यति आनन्द लाग्छ, बयान गर्न सक्दिनँ क्या, कहाँबाट सुरुवात गरेर कहाँनिर विश्राम गरौँ भन्ने शब्द पाउँदिनँ मैले। ईश्वरले त्यो स्थानमा पुर्याउनु भएको छ। यति आनन्द छु, जताबाट हेर्छु त्यतैबाट खुसी देख्छु क्या, आफैलाई म आफै खुसी देख्छु। ईश्वरले यस्तो आशिष दिनुभएको छ, त्यही भएर नै म खुसी भएर होला म सबैलाई खुसी देख्छु क्या। सबैको अनुहार हेर्नुहोस् त, यति हँसिलो छ, यति रसिलो छ, यति पोसिलो छ नि, सम्पूर्णलाई यस्तो आशिष दिनुभएको छ क्या। त्यही भएर नै हामी ढुक्कको साथ महिमा गर्न पाएको छौँ, ईश्वरको राज्यमा जुटेको छौँ, ईश्वरको वचनको खोजी गरेको छौँ, ईश्वरको वचनको प्यासी छौँ। त्यही भएर नि हेर्नुहोस् त ईश्वरले यस्तो भला चङ्गा बनाउनु भएको छ, यस्तो आनन्दको जिन्दगी दिनुभएको छ। यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। गवाई त मैले धेरै सेयर गरेको छु। जब महिमा जुटिसकेपछि समस्या हालत नआउने होइन। हिजो बेलुकाको मात्रै गवाई छोटो जोड्न चाहेँ। जब म बेलुका सुत्दा फ्रेस सुतेको आनन्द थियो, ईश्वरसँग कनेक्ट गरेँ, त्यसपछि सुतेँ। सुतेपछि मलाई जब 12-1 बजेको थियो होला सायद, म निन्द्रामा हुँदा पनि मेरो टाउको दुखेको यस्तो फिल थियो कि मलाई देब्रेपट्टिको कुम र टाउकोमा यस्तो झड्का हान्यो कि मैले त्यो पीडाले गर्दा म आफै बिउजेछु। अनि उठेर पितासँग मागेँ, म्यामलाई बोलाइन, प्रार्थना गर्दै बसेँ। म निदाउँछु, निदाउँदा पनि मलाई पीडा त्यही थियो, तर केही पनि भएन। पिता, यो त तपाईँले मलाई गवाईको लागि चुन्नुभएको, गवाई तपाईँले दिनको लागि तयार बनाउनु भएको। म त पिता यो शैतानले मलाई ढाल्छु भनेको, म त यसको छेउमा ढल्ने होइन पिता, योभन्दा म ठुलो छु, मभन्दा पिता कयौँ गुणा ठुलो हुन्छ, यसलाई तपाईँले पैतालाले कुल्चेर हिँड्नुपर्छ भन्ने मनमा आयो। त्यसो भन्दै म प्रार्थना गर्दै सुतेँ। भोलिपल्ट बिहान उठ्दा पनि त्यस्तै थियो। अनि मैले म्याम हजुरलाई भनेँ मलाई चङ्गाइदिनुहोस् भन्ने, म्याम हजुरले चङ्गाइदिनु भयो। त्यो हुँदाहुँदै एकछिनपछि यस्तो आनन्द भयो नि, जब म्याम हजुरको सहजको वचन लगाएर सुन्दा सुन्दै त्यो कतिखेर दुखाइगयो भन्ने मैले थाहा पाइनँ कि रातभरि त्यस्तै पीडाले छटपटाइ बसेको। हेर्नुहोस् त, संसारमा हो भनेदेखि म हस्पिटल जानु पर्थ्यो, धामी झाँक्रीको पासमा जानु पर्थ्यो। त्यस्तै गरी म ईश्वरको राज्य जुट्नुभन्दा अगाडि त्यही समस्याले गर्दा म दाहिनेपट्टिको कुम दुखेर मैले धेरै हस्पिटल चेकअप गरेँ, सिटी स्क्यान गर्नको लागि तयार भएँ। त्यो हुँदा हुँदै पनि मलाई केही पनि डक्टरले कुनै पनि औषधिहरू दिनुहुन्थेन, चेक गर्दा सब ठिक छ भन्नुहुन्थ्यो, तर म सहन नसक्ने अवस्था थियो। शैतानले त्यसै गरी ल्याएको थियो, यसको मन कमजोर गराउँछु भनेर। ईश्वरले वचनमा भन्नुभएको छ नि, जहाँनिर तिमीलाई समस्या आउँछ, हालत आउँछ, तिमी नडराऊ, जब ईश्वरको वचनको खोजी गर, तिमीले दिएको वचनलाई पालना गर, तिमीले मनमा वचन खेलाऊ भन्नुभएको थियो। चर्चमा आज हेर्नुहोस् त, वचनले नै भला चङ्गा राख्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यही भएर हामी आत्तिनुहुन्न, डराउनुहुन्न। जब फलेको रुखमा ढुङ्गा हान्छ, किनभने फल झार्नको लागि। शैतानले पनि जब उन्नति प्रगति आउँछ, जब आयुष्यको बाटोहरू हरेक कुराबाट खुलाइँदै जान्छ, ईश्वरले खुलाउनुहुन्छ, त्यही भएर दुष्टले हात हाल्छ। दुष्टले चलाउनलाई यसलाई कसरी हुन्छ, अब कुन तरिकाले कमजोर गराउँ भन्छ। त्यही भएर हामी त्यो समयमा कमजोरी हुने नै, ईश्वरको वचन पाएको छौँ। संसारको हामीले वचन पाएको र हजुर, संसारको वचन पाउँदा के थियो? समस्या आयो, हालत आयो भने को जान्ने छ, कसले फुकेको ठिक हुन्छ, को अलि ठुलो छ, कुन हस्पिटल जाँदाखेरि मेरो रोग ठिक हुन्छ भन्ने लाग्थ्यो भने अहिले के छ? समस्या हालत आयो भने यो त शैतानले मलाई चलाएको, यो त केही पनि होइन, मसँग अधिकार ईश्वरले दिनुभएको छ। वचनमा वचनद्वारा बनेको भजन छ नि एउटा, अति नै सुन्दर अति छ प्यारो ईश्वरको रचना, अति नै सुन्दर अति छ प्यारो ईश्वरको रचना, जहाँ हुन्छ दुःख त्यहाँ हुन्छ सुख ईश्वरको वचन, जहाँ हुन्छ दुःख त्यहाँ हुन्छ सुख ईश्वरको वचन। साँच्चै यो भजनले म यति उत्साहित हुन्छु, यति खुसी हुन्छ नि, जब मलाई कुनै अलिकति मेरो मन गिर्छ हो, हामी किनकि ईश्वरको राज्यमा आउँदा मन कुनै बेला कमजोरी हुन्छ, शैतानले कमजोरी गराउँछ। यो भजन म लगाएर सुन्छु नि, यो शब्दले मलाई यति मन टच गर्छ कि साँच्चै हो त नि। म संसारमा हुँदाखेरि हरेक ठाउँ भौतारिन्थेँ, हरेक ठाउँ खोज्दै हिँड्थेँ, हरेकलाई पुकार्थेँ, हरेकसँग म हात गुहार्थेँ, हात पसार्थेँ, र पनि खुसी पाथिनँ, आनन्द पाथिनँ। जब ईश्वरको राज्यमा जुट्छु, सबैलाई हेर्छु, सबैसँग कुरा गर्छु, यस्तो आत्माको दिनुभएको छ कि सम्बन्ध, रगतको नाता ठुलो नहोला तर आत्माको नाता यति ठुलो दिनुभएको छ ईश्वरले। यसलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। सबैलाई देख्छु संसारको अगाडि, संसारमा हुँदा लाग्थ्यो शैतानले त्यो अवस्थासम्म पुर्याउँथ्यो। बाटोमा हिँडेको लेडिज देख्यो भने मनमा हालिदिन्थ्यो, नराम्रो सोच हालिदिन्थ्यो, आउँथ्यो नआउने होइन, तर किनभने त्यो बाटो हिँड्नुहुन्न भन्ने लाग्थ्यो। जब अहिले देख्छु सबै दिदीबहिनी हिँडेको देख्छु, कति खुसी लाग्छ क्या। उहाँहरूलाई पनि सबैले पिता मलाई जसरी आत्मा दिनुभएको छ उहाँहरूलाई सम्पूर्णलाई त्यही आत्मा दिनुहोस्, सम्पूर्णलाई ईश्वरको आत्माद्वारा चलाउनुहोस् भनेर माग्छु। अहिले हेर्नुहोस् त यति खुसी लाग्छ नि, जो देख्छु दिदीबहिनी मात्रै लाग्छ मेरो लागि, आमा बुवा लाग्छ, त्योभन्दा अरू मलाई केही पनि लाग्दैन। त्यही भएर म सबैलाई नै भन्छु, मसँग हिँड्नेहरूलाई दिदी तपाईँले भाइ सम्झिनुहोस्, अप्ठ्यारो नमान्नुहोस् हुन्छ। किनभने मलाई कहिले सर म्याम भन्नु, सर हजुर भन्नुभयो भने उहाँहरूलाई अलिक अर लाग्न सक्छ कि, तर किन भाइको र दिदी भाइको सम्बन्ध यस्तो नजिक लाग्छ मलाई, दिदी भाइको जस्तो नजिकको सम्बन्ध अरू जस्तो लाग्दैन कि। त्यही भएर कस्तो हुन्छ नि, दिदीहरूले भाइहरूले केही कुरा सेयर गर्नु पऱ्यो भनेदेखि दिदीले भाइलाई ढुक्कको साथ भन्न सक्छ कि, त्यो सम्बन्ध मलाई लाग्छ। त्यही भएर म पनि ईश्वरको आत्माद्वारा ईश्वरसँग माग्छु। त्यही भएर सम्पूर्णसँग पनि ईश्वरमा दिदी भाइको आत्मा दिनुभएको होस्, सम्पूर्णलाई बुझ्ने आत्मा दिनुभएको छ माग्छु ईश्वरलाई। यसमा धन्यवाद गर्छु येशू मसीहको नाममा। संसारमा हुँदा जिरो लेभल पुर्याएको थियो हरेक कुराबाट, आयस्रोतको बाटोबाट, घर परिवारबाट, आफन्त इष्टमित्रबाट सम्पूर्णले जिरो बनाएको थियो। जब ईश्वरको राज्यमा चुनी अहिले सम्पूर्ण माझमा हिरो बनाउनु भएको छ ईश्वरले। योभन्दा ठुलो के चाहियो हजुर? योभन्दा ठुलो आशिष के चाहिन्छ हामीलाई? अहिले त जहाँसम्म लाग्छ मैले माग्नुपर्ने चिज छ जस्तो लाग्दैन मलाई। ईश्वरले मलाई के कुरामा घटी कमी छ, के कुरा दिनुपर्ने छ, ईश्वरले जाँची जाँची दिनुभएको छ क्या। पहिले लाग्थ्यो म आफैलाई पनि अब संसारमा हुँदा पैसा कमाउनु पाएँ, एउटा घर बनाएर बस्नु पाएँ हुन्थ्यो भन्ने लाग्थ्यो, तर अहिले त्यो लाग्दैन। जब घरमा बसेको भन्दाखेरि यति आनन्दले बस्नु पाएको छु, घर किन चाहियो हजुर? यति आनन्द खुसी छ। कोठामै बसे पनि घर भन्दाखेरि राम्रो खुसी आनन्द जिन्दगी साथ बस्न पाएको छु। त्यही भएर घर सम्पत्ति अहिले चाहिएको छैन, ईश्वरको महिमा चाहिएको छ। जहाँ जाउँ ईश्वरको वचनको खोजी गर्छु, जहाँ जाउँ ईश्वरको प्रशंसा गर्नेछु, ईश्वरको गवाही वचन सेयर गर्नेछु। जहाँ जान्छु ईश्वरद्वारा सुसमाचार सुनाउँछु। जहाँ दुःख कष्ट समस्यामा परेकोहरूलाई ईश्वरकोद्वारा ईश्वरको राज्यमा जानुहोस्, उद्धार पाइन्छ, सुधार पाइन्छ।
हरेक ठाउँमा संसारमा तुच्छ होला तर ईश्वरले हामीलाई उच्च बनाउनु हुनेछ भन्ने वचन दिनेछु। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा। समय त धेरै मैले लिइसकेँ, हामी धेरैजना आएको छौँ टाढा टाढाबाट। सहजुर म्यामजुको मुखारबिन्दु भएर ईश्वरद्वारा आएको वचन पनि ग्रहण गर्नुपर्नेछ। त्यही भएर यहाँहरू माझमा ईश्वरले दिनुभएको गवाही वचन यहीँबाट यहाँहरू माझमा सेयर गर्दै यहाँलाई दिनुभएको ईश्वरले यति ठुलो गवाही वचनले मलाई पनि मेरो घर परिवार, आफन्तजन, इष्टमित्र सम्पूर्णमा दबाई भइसक्यो भन्दै र मलाई दिनुभएको ईश्वरले यति ठुलो गवाही वचनले पनि यहाँहरू माझमा गवाही मिलिसक्यो भन्दै यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा।
मसीह येशूको नाउँमा परमेश्वरको लागि शिरभन्दा माथि माथि लगेर जोरदार तालीले उच्च सम्मान गर्नुहोला। त्यसै गरी उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख हुनुहुन्छ रविन्द्र भट्टराई सर हजुर, उपप्रमुख हुनुहुन्छ सन्तोषी भट्टराई म्याम हजुर। उहाँको नानुहरूलाई पनि म शिर झुकाई नमस्कार भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। यसै गरी परमेश्वर पिता केन्द्रीय लिडर म्यामहरूलाई नि परमेश्वरको भरिपूर्ण आशिष शिर झुकाई नमस्कार सर म्यामलाई नै। यसै गरी शाखा शाखाबाट पाल्नुहुने अग्रज सर हजुर, म्याम हजुर, समस्त परिवारलाई नै म शिर झुकाई नमस्कार भन्न चाहन्छु। त्यसै गरी वाद्यवादन सरहरू अनि म्याम हजुरले, जन म्याम हजुरहरूलाई नि म सम्पूर्णलाई हाम्रो क्यामेरामा फोटो खिचिरहनु हुने म्याम हजुरलाई सम्पूर्णलाई म एकै मुष्टमा शिर झुकाई नमस्कार, परमेश्वरको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। परमेश्वर पिता, आज हामी सोमबारको बसाइमा छौँ। सम्पूर्णले बाहिरी आँखालाई बन्द गर्नुहोला र आत्माको आँखा खोल्नुहोला र विश्रामको प्रार्थना हुन गइरहेको छ। सम्पूर्णले आफ्नो समस्या परमेश्वर पितालाई राख्नुहोला। परमात्मा हजुरलाई धन्यवाद गर्छु। म सिमाङ्गो भवनको चारै किल्ला हजुरको बलवान हातमा सुम्पिसकेको छु परमात्मा। जसरी स्वर्गमा हजुरको राज्य परमात्मा तीव्र रूपले बढेको छ परमात्मा, यस पृथ्वीमा पनि हजुरको राज्य तीव्र रूपले बढोस् परमात्मा। तपाईँको राज्य आओस् परमात्मा। तपाईँलाई सबैले चिनुन्, तपाईँलाई सबैले जानुन् परमात्मा। जसरी बिहान हजुरको सन्तानलाई अडा र खडा बनाएर ल्याउनु भएको छ पिता, हजुरले बेलुका जाँदा नि रक्षा सुरक्षा लैसक्नुभयो परमात्मा। हाम्रो जति पनि दैनिक भोजन खुवाउनु भयो पिता, जति पनि आजको पहिलो प्रार्थना भयो, भजन भयो, म्याम हजुर सर हजुरको मुख बिन्दु भई वचन गवाई भयो, जति पनि भजन भयो पिता, हजुरको इच्छा र चाहना अनुसार भयो परमात्मा। हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु परमात्मा। जति पनि हस्पिटलको बेडमा छटपटेर बस्नेहरूलाई पनि हजुरले उद्धार शान्ति केन्द्र नेपालमा ल्याएर अडा र खडा गरिसक्नुभयो परमात्मा। पहिलो प्रार्थना र अन्तिम प्रार्थना एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँको सन्तानहरूले जे जे आँटेर ताकेर आउनु भएको छ, मागेर आउनु भएको छ, त्यो येशू मसीहमा पुरै गरिसक्नुभयो। धन्यवाद गर्छु परमात्मा। मागौँ त के माग्नु परमात्मा पिता, माग्नुभन्दा अगाडि नै आफ्नो सन्तानले आँटेको भन्दा बढी, सोचेको भन्दा धेरै फलबन्द आशीर्वाद दिइसक्नुभयो। तैपनि हाम्रा गुरु मसीह येशू भएर अधिकार सहित माग्छु। सम्पूर्णले बोल्नुहोस् आमेन। परमेश्वर पितालाई करोड करोडको धन्यवाद गर्दै हजुरहरू माझबाट बिदा हुन अनुमति मागे सर म्याम हजुरलाई नि नमस्कार। परमेश्वरको भरिपूर्ण आशिष परोस्। ईश्वरलाई धन्यवाद। मसीहमा।